नमस्कार प्रियजन, म नील किरण टिभीमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। यस टिभीमा यहाँहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनको लागि पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। प्रियजन, 2082 सालको वार्षिक भविष्यफल म 12वटै राशिहरूको यहाँलाई क्रमसित जानकारी दिँदै गइरहेको छु। त्यही क्रममा आज चौथो वर्णानुक्रममा रहेको कर्कट राशिको बारेमा म यहाँहरूको 2082 साल कस्तो रहनेछ, कुन महिना यहाँहरूको कुन अवस्थामा छ, के फाव अफाव के छ, त्यो कुराहरू म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। त्यही क्रममा आज कर्कट राशिको बारेमा म यसरी यहाँहरूलाई बताउँछु। कर्कट राशि he, who, हे, हो, डा, डी, do, day, dough अक्षरहरूबाट उठेका व्यक्तित्वहरूको नाम जसको छ ती राशि हुनेहरू, ती व्यक्तित्वहरू चाहिँ कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ। सामान्यतया 2082 साल कर्कट राशिको लागि फलदायी वर्ष रहेको छ। वर्षारम्भमा गुरु र केतु शुभ रहनाले मान बढ्नेछ, सम्मान बढ्नेछ, यहाँको इज्जत प्रतिष्ठा बढ्नेछ, आकस्मिक धनलाभ हुने पनि सम्भावना छ। साथै सुख शान्ति पनि यो 82 सालको सुरुवातमा यहाँलाई एकदमै राम्रो हुनेछ। जेठबाट अधिकांश ग्रहहरूको अशुभ फलहरूको कारण मनमा अशान्ति, कार्यमा भिन्न बाधा, आर्थिक सङ्कट र स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्नेछ। पेसागत झमेला र विवादका कारण निन्द्रा पर्ने छैन, यहाँलाई मानसिक समस्या हुनेछ र पेसागत झमेला विवाद भए पनि यहाँहरूको बिस्तारै त्यो समस्या समाधान हुनेछ, त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। तीर्थस्थलहरूको भ्रमण हुनाले साथै पारिवारिक माङ्गलिक कार्य समेत हुनेछ। अध्ययन अध्यापन राम्रो रहनेछ। नोकरीमा थुप्रै अवसरहरू अपजसहरू यहाँले खप्नुपर्नेछ। नोकरीमा त्यसपालि त्यति यो 82 साल त्यति शुभ छैन। यहाँले जति काम गर्नुहुन्छ, जे गर्नुहुन्छ, अपजसहरू बढी भोग्नुपर्छ। यहाँहरूको वैशाख महिना सुख समृद्धिको महिना हुनेछ। जेठमा धनलाभ एवं सुख प्राप्तिको महिना छ। असारमा धनलाभ र पेसा परिवर्तनको सम्भावना पनि छ। श्रावण महिनामा लामो यात्रा तथा स्थान परिवर्तनको सम्भावना छ। भाद्रमा हानि तथा भय छ। आश्विन महिनामा धनलाभ, कार्तिक महिनामा पारिवारिक स्वास्थ्य समस्या सम्बन्धी चिन्ता, मङ्सिरमा आर्थिक सङ्कटबाट समस्या जन्मिने, पुस महिनामा यहाँको शत्रुनाश अथवा शत्रुहरू चाहिँ केही निर्बल बन्ने सम्भावना पुस महिनामा छ र माघ महिनामा यहाँहरूको लामो यात्रा र खर्च वृद्धि हुनेछ। फागुन महिनामा स्वास्थ्य समस्या रहनेछ। चैत महिनामा मान प्रतिष्ठामा पनि आँच आउनेछ। यहाँहरूको चैत महिना त्यति शुभ छैन। आर्थिक दृष्टिकोणले वैशाख, जेठ, कार्तिक र पुस महिना एकदम शुभ महिना छ यहाँहरूको लागि। ज्योतिषीय सिद्धान्त अनुसार यो कर्कट राशि हुनेहरूको लागि 2082 साल ग्रह गोचरहरू हेर्दा त्यति धेरै उत्तम र धेरै नराम्रो अवस्था पनि छैन। सबै ग्रह गोचरहरू मध्यम अवस्थामा छन् र यो वर्ष नवम शनिको कारण धार्मिक क्षेत्रतर्फ यहाँहरूलाई अलिकति तनाव हुनेछ। व्यापार व्यवसायमा सामान्यतया घाटा देखिए तापनि समग्रमा मध्यम फल प्राप्त हुनेछ। विशेष गरी बृहस्पति अनुकूल रहने हुँदा स्वरोजगार तथा कृषि व्यापार व्यवसायबाट राम्रो लाभ प्राप्त हुनेछ। सामान्य मान्यजनहरूबाट एकदम सहयोग प्राप्त हुनेछ, सद्भाव मिल्नेछ, आत्मबल निकै बढ्नेछ। यो वर्ष सरकारी अर्ध सरकारी कार्यक्रमबाट यहाँहरूलाई केही सफलता भन्ने मिल्नेछ र यो वर्ष तपाईले भैरवको दर्शन गर्नुहोस्, पूजा र अर्चना गर्नुहोस्, यसले यहाँहरूको भाग्यमा वृद्धि हुनेछ मित्रहरू। र मैले 2082 सालको कर्कट राशिको बारेमा सामान्यतया ज्योतिषीय सिद्धान्त अनुसार देखिएका कुराहरू यहाँहरूलाई बताएको छु। पक्कै पनि यहाँहरूलाई कति कुरो मिल्ला, कति कुरो नमिल्ला, कति विश्वास गर्नुहुन्छ, कति विश्वास गर्नुहुन्न, तर ज्योतिषीय सिद्धान्त अनुसार देखिएका कुराहरू मैले यहाँलाई यसरी बताएँ। यहाँले सुनिदिनु भयो। सबैमा म पुनः हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र यस टिभीमा जोडिनको लागि पक्कै पनि यहाँले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने म आशावादी छु।